जाने झरनाको चिसो पानी हो। आमामामामा, तिम्रो त पोखरी नजिकै पुगे है, साह्रै नजाऊ गहिरो होला। लामो झरना जस्तै, चितवनको लामो झरना जस्तै रहेछ यो पनि, देख्न पाइने। राम्रो लाग्यो है, राम्रो छ एकदम। 2082 साल भाद्र महिनाको आज 11 गते तिजको भोलिपल्ट हामी यसरी घुम्न आएका थियौँ मोरीयल्टा वाटरफल्स हेर्नको लागि। आएर यहाँ भिडियो बनाउँदै खिच्दै रमाइलो रहेछ वातावरण। जे होस् यहाँका मान्छेको लागि यो हेर्न एउटा आकर्षक पर्यटकीय स्थल रहेछ भन्ने कुराहरू यहाँबाट जानकारी हुन्छ। अहिले दुई तिन ग्रुप चार ग्रुप जति आउने जाने देखिसकेँ। अहिले हामी हावाले यसरी हावा बग्दो रहेछ। गर्मी महिनामा यहाँ साह्रै शीतल हुन्छ अरे भन्ने कुरो सुनेको छु। एकदमै राम्रो वातावरण रहेछ। उनीहरू छोरा बुहारी त्यहाँ गएर फोटो खिच्दैछन् नि। ल अहिले बुहारीले खिचेको थियो, अहिले छोराले। राम्रो छ, खुसी लाग्यो, राम्रो लाग्यो। यता यस्तो पहाडका चट्टानहरू हेर्दा अचम्म लाग्दैछ। चट्टानको छेउछेउमा चट्टानै चट्टान, अनि बिचमा यो खोला रहेछ। मेरो यहाँ नातिनी सनाया, नातिनी सनाया, नाना उली सौजालो बस्छ, नाना एउटा नाक रातो रातो बनाइछन्। यतापट्टि यस्तो छ है। यसरी घुम्दै घुम्दै यिनीहरू नि अब त्यहाँबाट यता आउँदैछन्। यो दृश्य देख्दै गर्दाखेरिमा यो भदौ 11 गते आज यो मोरीयल्टा वाटरफल हेर्नको लागि मनले एकदम सम्झियो, स्मरण गर्यो। छोरा बुहारी ल्याए, यहाँ आइयो, घुम्न आइयो, साह्रै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। दर्शकहरू आउँदैछ। पानी यहीँबाट बगेको जस्तै बनाएर मैले जुम गरेर फेरि सानो बनाउँदै लगेको छु। यस्तो छ है, हेर्नको लागि एकदमै आकर्षक र राम्रो लाग्यो। हेरियो ल, यति गर्दै यो भिडियोलाई यहाँ राख्दै मेरो युट्युबमा राख्छु, हेर्नुहोला। सबै इष्टमित्र छरछिमेकी, मैले चिनेका जानेका अथवा चिनेका सबै साथीहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मैले नयाँ नयाँ कुराहरू लिएर आउने बाचा गर्दै अहिले यो भिडियोलाई अन्त्य गर्न गइरहेको छु। बस ल, राम्रो नराम्रो जे लाग्छ लाइक या सब्सक्राइब गरेर प्रोत्साहन दिनु होला। त्यसलाई नि धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार। बाबु म त्यहाँ गएर यसो गरेको खिच्दै हुन्छ नि, पर्दैन है।